पुर्ब राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको भावी अध्यक्ष हुने सम्भावना कतिको छ?
होइन, एउटा नागरिकले बन्न पाउने त कुरा सुरक्षितै छ, तर अहिले अवस्था चाहिँ त्यस्तो परिस्थिति, त्यस्तो अवस्था आइगएको कुरा म चाहिँ कतैबाट पनि देख्दिनँ र मैले सोचेको पनि छैन। उहाँले अब राष्ट्रपतिको सेवा सुविधा सबै त्यागेर स्वतन्त्र नागरिकको रूपमा बस्नु भएको छ। त स्वतन्त्र नागरिकको रूपमा बसेको मानिस चाहिँ सधैँभरि खोपीभित्र बसिराख्यो, जसले कुनै अनुभव गरेको छ, देशलाई राम्रोसँग चिनेको छ, बुझेको छ भने त्यो मान्छे खोपीभित्र बस्ने हो कि देश र जनताको सेवा गर्नको लागि मैदानमै आउने हो भन्ने कुरा चाहिँ प्रमुख रहन्छ। र त्यसै कारणले यो देशमा आउने कुनै पनि चाहिँ आन्तरिकदेखि चाहिँ बाह्य समस्याहरूका बारेमा चाहिँ तिनीहरूको हल गर्ने विधि के हुन सक्छ त्यसको बारेमा र नागरिकसँग, मतदातासँग, पार्टी कार्यकर्तासँग संवाद गर्दै ती कार्यकर्ताहरूलाई एकदम जनताको पक्षमा काम गर्नको लागि उत्प्रेरित गर्नु र जनताहरूलाई, नागरिकहरूलाई पनि आश्वस्त विश्वस्त बनाउनु, तुल्याउनुको चाहिँ अब यो गलत काम हो जस्तो मलाई लाग्दैन। यति गर्दै काहीँ उहाँ हिँड्दैमा चाहिँ उहाँ अध्यक्ष बन्नुभयो भनेर चाहिँ कसैले डङ्का पिटाउने भनेको आन्तरिक अन्तर्विरोध चाहिँ कसरी विकास गर्न सकिन्छ भनेर दुश्मनहरूले यो खेलिरहने यो खेल चाहिँ हो र यो खेलले चाहिँ त्यत्रो क्षति चाहिँ एक नेकपा एमालेलाई पुर्याउँदैन र नेकपा एमाले एउटा विधिसम्मत ढङ्गले सञ्चालित पार्टी भएको कारणले उहाँ त्यो विधिको फ्रेमभित्र पर्नुभयो, आउनुभयो भने अब त्यो भविष्यमा बताउने कुराहरू भयो। तर अब अहिले चाहिँ प्रोपोगन्डामा हामी लाग्नु पनि हुँदैन, लागिँदैन पनि र उहाँबाट त्यस्तो हुन्छ भन्ने कुनै पनि प्रकारको पनि मैले चाहिँ देखेको छैन।
शङ्कर पोख्रेल र बिष्णु पौडेल बीचको द्वन्द्व चाहिँ के हो?
होइन, अब त्यो पनि यो पनि एउटा अनुमानकै विषयमा कुरा गरौँ, यो पनि अनुमानै हो, मैले त द्वन्द्व पनि देखेको पनि छैन। तर दुवै पार्टीभित्रका शक्तिशाली नेताहरू भएको कारणले गर्दा राज्य सञ्चालन गर्ने विधि कस्तो हुन्छ भनेर विधिसम्म चाहिँ काहीँ बहस छलफल हुँदा मत फरक भए भने पनि त्यो कुन चाहिँ मत ठिक हो त त्यही मत चाहिँ त भोलि लागू गर्नका लागि फेरि दुवैजना एकै ठाउँमा उभिन्छ। त यस कारणले चाहिँ त्यो संवाद हुनु, विषयवस्तुमा चाहिँ डिबेट गर्नु र एउटा निष्कर्ष चाहिँ निकाल्नु, त्यो चाहिँ जीवित पार्टीभित्र चाहिँ हुने पद्धति पनि यही हो। त्यसो भएन भने त फेरि सत्य के हो र गलत के हो भन्ने कुरा पनि छुट्टिन्न। यसै कारणले चाहिँ पार्टीलाई अगाडि लान गति दिनका लागि उहाँहरूका बिचमा भएको छलफल होला, त्यसलाई चाहिँ हामीले विरोधको रूपमा हामीले लिनु पनि हुँदैन, लिँदैनन् पनि कार्यकर्ता र जनताले।
यी दुई ठुला नेताबीचको द्वन्द्व जुन झगडा छ, यो झगडाको बीचमा पुर्ब राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो स्पेस लिने सम्भावना चाहिँ कतिको छ?
होइन, यो सबै अनुमानका भरमा चाहिँ अब हामीले कुरा पनि गर्न जरुरी छैन र पत्रकारहरूले चाहिँ वास्तवमा यस्तै नयाँ नयाँ आँधी तुफान चाहिँ सिर्जना गरिदिन्छन्। अब यो पत्रकारहरूले सिर्जना गरिदिएको आँधी तुफानलाई चाहिँ जसले बुझ्दैन, उड्छ त्यो उडेरै जान्छ, जसले चाहिँ खुट्टा टेक्छ, यो पत्रकारहरूले ल्याएको चाहिँ आँधी तुफानलाई जसले टेकेर चाहिँ सामना गर्छ, सत्य चाहिँ त्यही हुन्छ। त्यसै कारणले चाहिँ यो एउटा चाहिँ काल्पनिक कुरा पनि हो र कहिलेकाहीँ काल्पनिक कुराहरू भविष्यमा सत्य साबित भएर पनि आउँछन्। त्यसै कारणले पत्रकारहरूले चाहिँ यो बेलुन चाहिँ उडाइरहन्छन्। अब यो त्यही उडाइएको बेलुनभित्र चाहिँ अहिलेको यो प्रश्न हो भन्ने पनि मलाई लाग्छ।